नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियो चाहिँ निकै महत्त्वपूर्ण रहेको छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज हामीले चाहिँ यो नेपाल सरकारले चाहिँ हामीलाई स्वास्थ्यको पहुँचका लागि चाहिँ सर्वसाधारणलाई चाहिँ सहज गराउनका लागि चाहिँ विभिन्न स्वास्थ्य चौकीहरू होइन, जिल्ला अस्पतालहरू चाहिँ सरकारी अस्पतालहरू रहेका छन् र ती अस्पतालहरूमा चाहिँ हामीलाई यी 98 प्रकारका औषधिहरू चाहिँ होइन, स्वास्थ्य केन्द्रहरूमा चाहिँ यी 98 प्रकारका औषधिहरू चाहिँ निःशुल्क रूपमा पाइन्छ। र ती औषधिहरू जुन 98 प्रकारका औषधिहरू छन् ती औषधिहरू चाहिँ कुन समस्या हुँदाखेरि प्रयोग गर्ने भन्ने बारेको एउटा चाहिँ डाटा लिएर आएका छौँ, त्यस बारेमा जानकारी दिनेछौँ। यो भिडियो हेरेको भरमा चाहिँ कुनै पनि समस्या हुने बित्तिकै डाइरेक्ट त्यो औषधि किनेर अथवा मागेर खाने काम चाहिँ नगर्नुहोला। कुनै पनि समस्या भयो भने चाहिँ डाक्टर अथवा स्वास्थ्य कर्मीको परामर्श लिएर मात्र औषधि सेवन गर्नुहोला, किनकि औषधिले हामीले जति फाइदा गर्छ त्यति बेफाइदा पनि गरिरहेको हुन्छ, त्यसको प्रति असर पनि परिरहेको हुन्छ। त्यसैले चाहिँ आफ्नो मन परी आफ्नो खुसीले चाहिँ औषधि प्रयोग गर्नु हुँदैन है। अब हामी चाहिँ सामान्यतया जान्नको लागि मात्र बनाएको भिडियो छ, जान्नको लागि मात्र प्रयोग गर्नुहोला, धेरै जान्ने चाहिँ नहुनुहोला। र यो हामी चाहिँ स्वास्थ्य पत्रिकाले राखेको एउटा चाहिँ तथ्याङ्क लिएर आएका छौँ, त्यही अनुसार चाहिँ बताउन गइरहेका छौँ। यहाँनिर चाहिँ 98 प्रकारका औषधिहरू र जुन केमा प्रयोग हुन्छ भन्ने बारेमा जानकारी दिन्छौँ। आउनुहोस् भिडियोलाई चाहिँ अन्तिमसम्म हेरौँ, कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट गर्नुहोला है त। सुरुमा चाहिँ रहेको छ एस्पिरिन। एस्पिरिन भन्ने औषधि चाहिँ दुखाइ कम गर्नको लागि चाहिँ खाने गरिन्छ। दुखाइमा टाउको दुख्ने, माइग्रेनको समस्या हुँदाखेरि दुखाइ कम गर्नको लागि प्रयोग गरिन्छ। र त्यस्तै गरी अर्को छ एड्रेनालिन। एड्रेनालिन भन्ने औषधि चाहिँ एलर्जिक सक र एनाफाइलाइसिसमा चाहिँ प्रयोग गरिन्छ है एड्रेनालिन भन्ने। अर्को छ अल्बेन्डाजोल भन्ने औषधि रहेको छ। यो अल्बेन्डाजोल चाहिँ जुकाको समस्या, जुका परेको बेलामा चाहिँ प्रयोग गर्नुहुन्छ होइन। तपाईँले औषधि यो जुकाको औषधि खाँदाखेरि पनि हेर्न सक्नुहुन्छ नाम के छ भन्ने कुरा। त्यस्तै गरी अर्को छ ड्राइड आल्मोनियम, अनि त्यस्तै गरी हाइड्रोक्साइड जेल र त्यस्तै गरी म्याग्नेसियम मिसिएको चाहिँ यो औषधि रहेको छ। यो चाहिँ ग्यास्ट्राइटिस र हार्टबर्न भनेको चाहिँ मुटु पोल्ने समस्यामा चाहिँ प्रयोग गरिन्छ, ग्यास्ट्रिक र मुटु पोल्ने समस्यामा प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ एमिट्रिप्टिलिन है, एमिट्रिप्टिलिन भन्ने छ। यो चाहिँ डिप्रेसन, न्युरोप्याथिक पेन, माइग्रेन, प्रोफाइल्यासिसमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी अर्को छ एम्लोडिपिन भन्ने छ। एम्लोडिपिन भनेको चाहिँ तपाईँको चाहिँ उच्च रक्तचापमा चाहिँ प्रयोग गर्ने गरिन्छ। यो चाहिँ तपाईँको डाक्टरको परामर्श अनुसार चाहिँ कति एमजीको खाइराख्नु भएको छ त्यही अनुसार चाहिँ हुने गर्छ होइन। त्यस्तै गरी चाहिँ अर्को छ एमोक्सिलिन भन्ने छ। एमोक्सिलिन चाहिँ सङ्क्रमण, विशेष गरी श्वास प्रश्वास सम्बन्धी समस्या हुँदाखेरि चाहिँ प्रयोग गर्ने गरिन्छ एमोक्सिलिन। त्यस्तै गरी अर्को छ एम्पिसिलिन। एम्पिसिलिन चाहिँ सङ्क्रमणको रूपमा होइन, त्यस्तै गरी यो श्वास प्रश्वास सम्बन्धी समस्याहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ एम्पिसिलिन पनि। अनि त्यस्तै गरी छ अर्को आर्टिमिथर प्लस लुमेफानोट्राइन भन्ने छ। यो चाहिँ मलेरियामा प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ आर्टेसुनेट भन्ने छ। आर्टेसुनेट चाहिँ सिभियर मलेरियामा चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ एट्रोपाइन भन्ने छ। एट्रोपाइन भन्ने चाहिँ विषालु च्याउ तथा पोइजनिङको समस्या हुँदाखेरि चाहिँ प्रयोग गर्ने गरिन्छ। जुन चाहिँ पोइजन हुने विष भएका कुराहरू चाहिँ खाने भयो, त्यस्तो शरीरमा भयो भने चाहिँ यो प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ एजिथ्रोमाइसिन। एजिथ्रोमाइसिन चाहिँ ट्रकोमा, यौनजन्य सङ्क्रमण, छाला, कान, श्वास प्रश्वासको सङ्क्रमण होइन, स्क्रब टाइफस, अनि त्यस्तै गरेर हैजा, टाइफाइड आदिमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी अर्को छ बिसिजी खोप होइन, खोप जुन चाहिँ जन्मिने बित्तिकै बच्चालाई लगाइन्छ, जुन तपाईँको चाहिँ यो पाखुरामा अझै पनि दाग होला होइन, जुन चाहिँ क्षयरोगको विरुद्ध चाहिँ लगाइने गरिन्छ। त्यस्तै गरी अर्को छ बेन्जाथिन बेन्जाइपेन्सिलिन भन्ने छ। यो चाहिँ बाथ अथवा मुटु रोगमा चाहिँ प्रयोग गरिन्छ, बाथ मुटु रोगमा। त्यस्तै गरी अर्को छ कालामाइन भन्ने छ। कालामाइन चाहिँ छालाको समस्या, ठ्याउला हुँदाखेरि चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ क्याल्सियम ग्लुकोनेट भन्ने छ है। यो चाहिँ म्याग्नेसियम सल्फेट ओभरडोज भएर अचेत भएको अवस्थामा चाहिँ प्रयोग गर्ने गरिन्छ। यो चाहिँ डाक्टरहरूले मात्र प्रयोग गर्छन्, सिधै चाहिँ मान्छेलाई प्रयोग गर्नको लागि चाहिँ यो व्यक्तिलाई लगेर चाहिँ दिने गरिन्न। त्यस्तै गरी अर्को छ कार्बामाजिपाइन भन्ने छ। कार्बामाजिपाइन भन्ने छ। यो चाहिँ छारे रोग, न्युरोप्याथिक पेनमा चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ सेफिक्सिम भन्ने छ। सेफिक्सिम चाहिँ गोनेरिया अनि मृगौलामा सङ्क्रमण भएमा, टाइफाइड ज्वरो भएमा चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ सेफिक्टोक्सिन भन्ने छ। सेफिक्टोक्सिन भन्ने चाहिँ टाइफाइड र निमोनियामा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी सिट्रिजिन भन्ने छ, सिट्रिजिन भन्ने औषधि छ जुन चाहिँ एलर्जी छालाको समस्या भएमा प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी चारकोल एक्टिभेटेड भन्ने छ हैन, चारकोल एक्टिभेटेड भन्ने छ जुन चाहिँ पोइजनिङमा प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी क्लोरहेक्साइडिन भन्ने छ, क्लोरहेक्साइडिन भन्ने चाहिँ सङ्क्रमणका लागि शिशुहरूको नाभिमा प्रयोग हुने चाहिँ मलम हो है। त्यस्तै गरेर चाहिँ अर्को छ क्लोरोक्विन भन्ने छ, क्लोरोक्विन चाहिँ मलेरियाको लागि चाहिँ प्रयोग गरिन्छ क्लोरोक्विन। त्यस्तै गरी सिप्रोफ्लोक्सासिन भन्ने छ, सिप्रोफ्लोक्सासिन चाहिँ पिसाबको सङ्क्रमण, हैजा तथा टाइफाइड ज्वरोमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी कोट्रिमाजोल भन्ने छ, कोट्रिमाजोल चाहिँ छालाको सङ्क्रमण, फङ्गल सङ्क्रमण भएमा होइन, त्यस्तै गरी यौनीमा सङ्क्रमण भएमा प्रयोग गरिन्छ। त्यस्तै गरी क्लोभ ओइल भन्ने छ, क्लोभ ओइल चाहिँ दुखाइमा प्रयोग गर्ने गरिन्छ। विशेष गरी चाहिँ दाँत दुखेको बेला, दाँत किराले खाएर दुखेको बेला चाहिँ प्रयोग गरिन्छ यो। त्यस्तै गरी क्लोक्सासिलिन भन्ने छ, क्लोक्सासिलिन चाहिँ छालाको सङ्क्रमणमा प्रयोग गरिन्छ। त्यस्तै गरी पिस चक्की छ होइन, पिस चक्की चाहिँ परिवार नियोजनको साधनको रूपमा चाहिँ महिलाहरूले खाने चक्की हो। त्यस्तै गरी कोट्रिमोक्साजोल भन्ने छ, कोट्रिमोक्साजोल भनेको चाहिँ सङ्क्रमणहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी एमडिटी कोम्बिप्याक भन्ने छ, यो चाहिँ कुष्ठरोगमा प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी डेक्सामेथासोन भन्ने छ, डेक्सामेथासोन भनेको चाहिँ दम तथा एलर्जीमा प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी डेक्सट्रोज भन्ने छ, डेक्सट्रोज चाहिँ हाइपोग्लाइसेमिया भन्ने चाहिँ मा प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी डाइजेपाम भन्ने छ, डाइजेपाम चाहिँ छारे रोग, एन्जाइटी, सिभियर ब्याक पेनमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी डिक्लोफिन्याक सोडियम भन्ने छ, यो डिक्लोफिन्याक सोडियम भन्ने चाहिँ तपाईँको चाहिँ अत्याधिक दुखाइ भएमा, ढाडको दुखाइहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी डोक्सिसाइक्लिन भन्ने छ, डोक्सिसाइक्लिन चाहिँ सङ्क्रमणहरू विशेष श्वास प्रश्वास र स्क्रब टाइफस भएमा चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी ferrous sulphate and folic acid भन्ने छ, यो चाहिँ ferrous sulphate and folic acid चाहिँ गर्भवतीमा हुने चाहिँ रक्त अल्पता रोक्नको लागि है, रगतको कमी हुन नदिनको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी एफआइभिपी खोप भन्ने छ, एफआइभिपी खोप भन्ने चाहिँ पोलियोमा चाहिँ का लागि लगाइने हो। त्यस्तै गरी फ्लुकोनाजोल भन्ने छ, फ्लुकोनाजोल भनेको चाहिँ यौनीमा सङ्क्रमण, छालामा समस्या भएमा, फङ्गल सङ्क्रमण भएमा चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी फ्लुओक्सिटाइन भन्ने छ, यो चाहिँ डिप्रेसनको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी फोलिक एसिड भन्ने छ, यो चाहिँ गर्भवतीहरूको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी फ्युरोसेमाइड भन्ने छ, यो चाहिँ हार्ट फेलियरका लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी जेन्टामाइसिन भन्ने छ, जेन्टामाइसिन भनेको चाहिँ नवजात शिशुहरूमा हुने होइन सेप्सिसको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी जेन्सियन भायोलेट भन्ने छ, जेन्सियन भायोलेट भनेको चाहिँ छाला सङ्क्रमण र सामान्य चोटपटकमा चाहिँ प्रयोग गरिने चाहिँ मलम, सामान्य पोलाइमा चाहिँ प्रयोग गरिने। त्यस्तै गरी चाहिँ ग्लिमेपिराइड भन्ने छ, जुन चाहिँ मधुमेहको लागि, चिनी रोगको लागि प्रयोग गरिने। त्यस्तै गरी एचपिभी खोप भनेको छ ह्युमन प्यापिलोमा भाइरसको लागि। अनि त्यस्तै गरी एचआरजेड भन्ने छ, एचआरजेडई भन्ने चाहिँ क्षयरोगको लागि प्रयोग गरिन्छ। त्यस्तै गरी हाइड्रोकोर्टिसोन भन्ने छ, हाइड्रोकोर्टिसोन भनेको चाहिँ दम र एनाफाइलेक्सिसको लागि चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी हायोसिन ब्युटोब्रोमाइड भन्ने छ, हायोसिन ब्युटोब्रोमाइड चाहिँ वाकवाकीको समस्याका लागि प्रयोग गरिन्छ। त्यस्तै गरी इब्रोफिन भन्ने छ, ब्रोफिन भनेर पनि प्रयोग गर्नुहुन्छ तपाईँहरूले, यो चाहिँ दुखाइको लागि प्रयोग गरिन्छ। त्यस्तै गरी जापानिज इन्सेफलाइटिस भन्ने छ, यो चाहिँ जापानिज इन्सेफलाइटिस नामक रोगको लागि खोपको रूपमा प्रयोग गरिन्छ। त्यस्तै गरी लेभोनोजेस्ट्रोल भन्ने छ, लेभोनोजेस्ट्रोल भनेको चाहिँ परिवार नियोजनको लागि प्रयोग गरिने हो। त्यस्तै गरी लिग्नोसाइन भन्ने छ, लोकल एनेस्थेसिया हो है, लोकल एनेस्थेसिया हो। त्यस्तै गरी लिग्नोसाइन विथ एड्रोनालिन भन्ने छ, दाँत निकाल्न लोकल एनेस्थेसियाको लागि चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरी लोसाटन भन्ने छ, उच्च रक्तचापको लागि प्रयोग गरिने। त्यस्तै गरी म्याग्नेसियम सल्फेट भन्ने छ, इक्लाम्सियाको लागि प्रयोग गरिने। त्यस्तै गरी मिजल्स रुबेला खोप भन्ने छ, यो चाहिँ मिजल्स रुबेला दादुरा र रुबेला खोपको लागि प्रयोग गरिने। त्यस्तै गरी मेड्रोक्सिप्रोस्टेरोन भन्ने छ, यो पनि परिवार नियोजनका लागि चाहिँ प्रयोग गरिने। त्यस्तै गरी मेटफर्मिन भन्ने छ, यो चाहिँ मधुमेह चिनी रोगको लागि प्रयोग गरिने।
त्यस्तै गरी मेथाइडोपा भन्ने छ, मेथाइलडोपा भन्ने चाहिँ गर्भावस्थामा हुने रक्तचापको लागि प्रयोग गरिने। त्यस्तै गरी मेटोक्लोपारामाइड भन्ने छ, यो चाहिँ वाकवाकीको लागि चाहिँ प्रयोग गरिने। त्यस्तै गरी मेट्रोनिडाजोल भन्ने छ, जुन चाहिँ सङ्क्रमणको लागि प्रयोग गरिन्छ। त्यस्तै गरी मिफेप्रिस्टोन भन्ने छ, यो चाहिँ गर्भपतनको लागि चाहिँ प्रयोग गरिने। त्यस्तै गरी मेजोप्रोस्टोल भन्ने छ, यो पनि गर्भपतनको लागि प्रयोग गरिने। त्यस्तै गरी नियोमाइसिन भन्ने छ, नियोमाइसिन चाहिँ छालाको सङ्क्रमणको लागि चाहिँ प्रयोग गरिने। त्यस्तै गरी निफेडिपाइन भन्ने छ, यो चाहिँ उच्च रक्तचापको लागि चाहिँ प्रयोग गरिने। त्यस्तै गरी नाइट्रोफ्युराइन्टोइन भन्ने छ, नाइट्रोफ्युराइन्टोइन भन्ने छ, पिसाब तथा अन्य सङ्क्रमणको लागि चाहिँ प्रयोग गरिने। त्यस्तै गरी नर्मल सलाइन भन्ने छ, रगतको कमी तथा डिहाइड्रेसनको लागि होइन, पानीको कमी हुनेको लागि चाहिँ प्रयोग गरिने। त्यस्तै गरी ओरल पोलियो खोप भन्ने छ, जुन चाहिँ पोलियोको लागि खुवाउने। त्यस्तै गरी ORS भन्ने छ है, डिहाइड्रेसन झाडा पखाला लाग्दाखेरि शरीरमा चाहिँ पानीको कमी हुँदाखेरि खाने जीवन जल भन्ने गर्छौँ हामीले। त्यस्तै गरी अक्सिजन भन्ने छ, दम अक्सिजन आवश्यक पर्ने बिरामीको लागि चाहिँ यो हो। त्यस्तै गरी ओक्सिमेटाजोलाइन भन्ने छ, ओक्सिमेटाजोलाइन चाहिँ नाक बन्द भएमा होइन। त्यस्तै गरी अक्सिटोसिन भन्ने छ, सुत्केरी पछिको चाहिँ रक्तस्राव भयो भने, रगत बग्यो भने। त्यस्तै गरी पारासिटामोल धेरैले चिनेको होइन, ज्वरो अथवा दुखाइ कम गर्नका लागि। त्यस्तै गरी PCV खोप भन्ने छ, जुन चाहिँ निमोनियाको लागि प्रयोग गरिने। र त्यस्तै गरी पेन्टाभाइलेट भ्याक्सिन भन्ने छ, यो चाहिँ डिप्थेरिया, टिटानस, हेपाटाइटिस बी अनि हेमोफिलियस इन्फ्लुएन्जा बीको लागि प्रयोग गरिने होइन, भ्याक्सिनै भयो यो। अनि त्यस्तै गरी पर्मेथ्रिन भन्ने छ, चाहिँ जुम्रा र स्केबिजको लागि। त्यस्तै गरी फेनिरमाइन भन्ने छ, यो चाहिँ एलर्जिक रियाक्सनको लागि। त्यस्तै गरी फेनोबार्बिटल भन्ने छ, फेनोबार्बिटल चाहिँ छारे रोगका लागि। त्यस्तै गरी पोभिडोन आयोडिन भन्ने छ, यो चाहिँ छाला तथा घाउको चाहिँ सङ्क्रमण विरुद्ध दिने होइन, पोभिडोन आयोडिन बेटाटिन पनि भन्ने गर्छौँ। त्यस्तै गरी पारिडोक्सिन सोडियम भन्ने छ, जुन चाहिँ पोइजनिङको लागि। त्यस्तै गरी पेर्डिनसोलोन भन्ने छ, सोलोन भन्ने छ, जुन चाहिँ दमको लागि। त्यस्तै गरी पिर्माक्विन भन्ने छ, यो चाहिँ कलेजोको लागि। त्यस्तै गरी पिर्डोसाइन भन्ने छ, पिर्डोक्साइन भनेको चाहिँ न्युरोप्याथीको लागि। त्यस्तै गरी ऱ्यानिटिडिन भन्ने छ, ऱ्यानिटिडिन चाहिँ ग्यास्ट्राइटिसको लागि, ग्यास्ट्रिकको लागि। त्यस्तै गरी रिङ्गर ल्याकेट भन्ने छ, चाहिँ एक्युट ब्लड लस र सकको लागि। त्यस्तै गरेर रिस्प्यारिडोन भन्ने छ, रिस्प्यारिडोन चाहिँ साइकोसिसको लागि। त्यस्तै गरी रोटा भाइरस भ्याक्सिन भन्ने छ, जुन चाहिँ रोटा भाइरसको लागि। त्यस्तै गरी सालबुटामोल भन्ने छ, जुन चाहिँ दम तथा सिओपिडीको लागि। त्यस्तै गरी सिल्भर सल्फा डियाजिन भन्ने छ, घाउ तथा पोलाइको लागि सिल्भर सल्फा डियाजिन। त्यस्तै गरी टिटानस डिप्थेरिया बुस्टर डोज भन्ने छ, यो चाहिँ टिटानस र डिप्थेरियाको लागि। त्यस्तै गरी टिटानस टक्साइड भन्ने छ, जुन चाहिँ टिटानसको लागि। त्यस्तै गरी टेट्रासाइक्लिन भन्ने छ, जुन चाहिँ आँखाको सङ्क्रमण र छालाको सामान्य सङ्क्रमणको लागि। त्यस्तै गरी टिनिडाजोल भन्ने छ, आन्द्राको सङ्क्रमण र यौनीको सङ्क्रमण तथा अन्य सङ्क्रमणको लागि। त्यस्तै गरी सोडियम भल्पोरेट भन्ने छ, जुन चाहिँ छारे रोगका लागि। त्यस्तै गरी भिटामिन ए भन्ने छ, यो चाहिँ पोषणको लागि। त्यस्तै गरी भिटामिन बी कम्प्लेक्स पनि पोषणको लागि, भिटामिन बी कम्प्लेक्सको कमी भएर आउने समस्याहरूका लागि। त्यस्तै गरी भिटामिन K1 भन्ने छ, नवजात शिशुमा चाहिँ हेमोरेजिक डिसअर्डरको लागि। र जिङ्क सल्फेट भन्ने छ, यो चाहिँ निमोनिया अनि पखला, मिजल्स र कुपोषणमा चाहिँ सप्लिमेन्ट गर्ने गरिन्छ। यी हामीले चाहिँ औषधिको बारेमा बतायौँ। यसलाई तपाईँले चाहिँ चाहनुहुन्छ, यो PDF हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ यास लेख्नुहोला, म त्यसको लिङ्क तपाईँलाई कमेन्टमा रिप्लाई गरिदिनेछु र यो PDF चाहिँ हेर्न सक्नुहुनेछ। नभए तपाईँले चाहिँ गुगलमा आएर पनि सर्च गरेर पनि पाउन सक्नुहुनेछ। भन्दै यो भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरेको भरमा चाहिँ आफ्नै मन परेको चाहिँ औषधि प्रयोग नगर्नु होला। मैले सुरुमा भने कुनै पनि समस्या भयो भने चाहिँ स्वास्थ्य कर्मीको सल्लाह लिएर मात्र चाहिँ औषधिहरूको प्रयोग गर्नुहोला, किनकि औषधिको चाहिँ प्रति असर साइड इफेक्ट पनि हुने गर्छ होइन, फाइदासँगै बेफाइदा पनि हुने गर्छ। भन्दै यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।